बस्नेत, म चाहिँ सेन्ट जेभियर्स कलेजको जर्नलिजमको दोस्रो वर्षको विद्यार्थी। यहाँ चाहिँ आज अलिकति लेख्न मनपर्ने मान्छे भएर चाहिँ मेरो बहिनी सरको र मेरो साथी रचनाले चाहिँ त लेख्ने मात्र होइन, भन्न पनि पर्छ तैँले, तेरो लेखमा मात्र सीमित हुनुहुन्न तेरो लेखहरू भनेर चाहिँ मलाई उक्साएको मान्छे हो। गल्ती भए भएर उसैलाई नै जान्छ सबै श्रेय, मलाई याद हुन्न। सबैभन्दा सुरुमा चाहिँ क्लब हाउस सिफललाई धेरै धेरै धन्यवाद, आदेश सरलाई धेरै धेरै धन्यवाद, अनि छुटाउनै नहुने स्वाग नेपाललाई पनि धेरै धेरै धन्यवाद। प्रिन्सेस बहिनीलाई पनि मैले देख्दैछु, उसले पनि मलाई म्यासेज गरेको, एभ्री डे म्यासेज गरेर दाइ आउनुहुन्छ कि भनेर भने पनि गर्ने मान्छे हो। यति मेहनत गरेर चाहिँ यो प्रोग्राम अर्गनाइज गर्नु पनि सानो कुरा होइन। त्यही भएर सबैलाई धन्यवाद दिँदै चाहिँ मैले मेरा केही लेखहरू तपाईँ सामु प्रस्तुत गर्न चाहेँ। र कविता त सुन्ने भए अनुसार कविता पनि सुनाउला, तर मलाई चाहिँ कथा भन्न मनपर्ने भएर, कथा पनि लेख्न मनपर्ने भएर, अझ झुटै नबोलिकन नलुकाइकन भन्ने हो भने चाहिँ कथामा धेरै कुरा भन्न मिल्छ कि कवितामा थोरै समयमा थोरै चिजमा धेरै कुरा अटाउन सक्नुपर्छ, जुन मैले सक्दिनँ जस्तो लाग्छ। त्यो भएर चाहिँ कविता लेख्न मलाई एकदमै गाह्रो पनि हुन्छ। त्यो भएर कथा लेख्न सजिलो, किनभने मैले धेरै ठाउँ पाउँछु आफ्ना कुरा भन्नलाई जस्तो लागेर। ढिला नगरी चाहिँ मैले मेरो कथा नै, छोटो कथा भन्न चाहेँ। यो चाहिँ मैले आज बिहान नै लेखेको र उपहार स्वरूप चाहिँ यो कथाले मेरो आज एब्सेन्ट बनाइदियो कलेजमा, किन लेख्दा लेख्दै मैले समय गएको थाहा पाइनँ र कलेज छुट्यो। Will see भोलि के हुन्छ। कविताको के अरे कविता भन्न आउँछ है, कविता सुने पछाडि तिमीमा कविता नै छ। कथाको शीर्षक चाहिँ छैन, कति बेला जे मन लाग्छ त्यो राख्दा पनि हुन्छ। मैले चाहिँ त्यस्तो राखेको छैन, तर एउटा नाम त छ, तर मैले भन्न चाहिनँ, तपाईँले राख्दा हुन्छ। र कथा सान्दर्भिक होला नहोला, तपाईँको आफ्नो विचार होला नहोलान्, आफूमै जज गरिदिएर मलाई भन्न पनि सक्नुहुन्छ। सो कथा चाहिँ यसरी सुरु हुन्छ। हिजो भदौ 23 गते भएको सरकार र विद्रोह पक्ष बीचको मुठभेडमा गोलीका कारण 77 जनाले स्वर्गारोहण भएका छन्। रेडियोको एकोहोरो आइरहेको आवाज कान र आँखालाई जुदाउँदै कृष्ण स्वास्थ्य चौकीको लामो लाइनको हिस्सा थियो। कति भाग्यमानी मुन्छे रहेछन्, गोली पनि पाया र स्वर्ग पनि धाया। उसको ओठको चलमलाटबाट वाक्य फुट्यो, तर आवाज त्यो भिडमा कसैको पनि कानमा परेन। उसले फेरि आफ्नो ध्यान र नजर हरिसिद्धि मेडिकल फर्म लेखिएको बोर्डमा लान्छ, जसको ठिक तर लेखिएको हुन्छ, यहाँ सिटामोल उपलब्ध छ। उक्त कुरा देखिसकेपछि उसका ओठहरूले मिठो मुस्कान छर्छन् र आँखाहरूले आशाका किरण छर्छन् सारा सदरमुकामभरि। लाइनबाट अब होहल्ला र तनावग्रस्त अवस्था सिर्जना हुन थाल्छ। कोही वेदनाका किलकार छोड्दै हुन्छन्, कोही मेडिकलीहरूसँग हात जोड्दै गोलीको भिख माग्दै हुन्छन्, त कोही आफ्नो पालो मिचिएकोमा हात हालहाल गर्दै हुन्छन्। तर कृष्णको ध्यान अन्त कतै थिएन। मानव उसको सारा होस र हवास मेडिकलको भित्तामा सजाइएका औषधिका बट्टामा थियो। एक्कासी मेडिकलको एउटा युवा केटो बाहिर आउँछ र भन्छ, आजलाई सकियो, अब भोलि आउनु भन्दै फर्मको गरालो तल तानेर मेडिकलको पछाडि जान्छ। ढोकाको गरालोले सजाइएका बट्टाहरूलाई मक्किएको ढोकामा बदलिदिई उसको नजरबाट ढाकिदिन्छ। कृष्ण अल्लमल्लमा पर्छ र यताउता हेर्न थाल्छ। मान्छेको त्यो ताँती जस्तो लामो लाइन उसको अगाडिबाट बिथोलिन थाल्छ र झैझगडाको रूप लिन थाल्छ। कोही लोग्ने मान्छे पुराएकोमा रिसाइराखेका हुन्छन् त कोही महिलाहरू श्रीमानको काँधमा आफ्नो शिर राखेर रोइराखेका हुन्छन्। होइन एकैछिन, होइन एकै छाक खान भए पनि दिनु न हौ गोली त। एउटा मेरो बाको उमेरको मान्छे रुँदै लडीबुडी खेल्न थाल्छ। कोही कराउँदै, केही रुँदै त कोही बाँचियोको भावनामा अङ्गभङ्ग हुँदै जान्छन्। कृष्णले आफ्नो अगाडिको लामो जमात तहस नहस हुँदै खाली भएको देख्छ। उसको मन चङ्गा जसरी खुसी भएर उड्न थाल्छ। सजिलै पाली आयो भन्ने हेतुले ऊ उडेर जान खोज्छ, तर हतार हतार त्यो खाली भागलाई चिर्दै मेडिकलको ढोका, बन्द ढोकाको अगाडि गएर उभिन्छ। उसले कसैको ध्यान उसको यो चालाकीमाथि नभएकोमा प्रफुल्ल हुन्छ र ढोकाको चेम्बुबाट भित्र चियाउँछ। भित्र चियाउँदा देख्छ औषधिका ठुलाका ठुला बट्टा भित्र ल्याइँदैछन् र निलो रङ्गी टी सर्ट लगाएका मान्छेहरूले ती औषधि ओसार्दैछन् र नारङ्गी बाक्साहरूलाई अर्को कोठामा थन्काइँदैछन्।
ऊ गौरवले हाँस्दै र सुन जस्ता पहेँला दाँत देखाउँदै वरपर हर्षले हेर्छ। कति मान्छे त फर्की पनि सकेका रहेछन्, तर ऊ जस्तै टाढाबाट आएका र आशा भएका एक दुईजनाले भने दिनमा बसेर चुरोट पिउँदै हुन्छन्। उसले फेरि भित्र चियाउँछ, यी खराब जतिले भोलिसम्म सकाइदे, भोलि गाविसले आयो भने फेरि मारिहाल्छ, होइन थाहा पायो भने त फेरि औषधि अघि औषधि सकियो भन्ने युवाले भन्छ। होइन कसरी थाहा पाउँछन्? तँलाई यत्रो सिकाएको होइन कि ठिक डेट लेखेको त बिहान दिउँसो र राति एउटा गोली लेखेर लेख भनेर, अनि को छ यो गाउँमा पढ्ने? स्वास्थ्य चौकी व्यवस्थापन समितिको बुढे अध्यक्षले भन्छ। यो वार्तालापले उसको मनमा चिसो पस्छ, तर वास्तवमा त चिसो उसको टाउकोमा बजारिन पुगेको हातको पो चिसो हुन्छ। होइन कान सुन्दैनौ तिमी? झट्टै हिँड, डाक्टर साहबले भन्नुभएको। सेतो कोटमा सजिएकी एक मसान जस्ती युवतीले उसलाई भन्छन्। पहिला त कृष्ण रणभुल्लमा पर्छ, तर डाक्टरको नामले आफूले रोकिराखेको ठाउँमा आफ्नो चप्पल राखी चौकीतर्फ दौडिन्छ। डाक्टर र त्यस्तै पहिरनमा सजिएकी अर्की युवती हुन्छन् जसलाई नर्स भनिने रहेछ। दुवै कृष्णको बुवाको दायाँपट्टि उभिएका हुन्छन्। ऊ भित्र आउन साथ डाक्टर साहबले ऊप्रति नजर दिन्छन् र उसले देख्छ आफ्नो पितालाई पनि ती नर्स जस्तै सेतै कपडामा ढाकिएको। उसको मनले प्रश्न सोझाउँछ, किन बाले यो कपडा ओढेका होलान्? खै मेरा बाका कपडा? डाक्टरले फाइलभित्रको एउटा कागजी पानामा आफ्नो सही गर्छन् र भन्छन्, आयोडिनको कमीले भन्नु र यो बाबुले चाहिँ आफन्ती बोलाउन लगाउनु भनेर एक टकले कृष्णतर्फ हेर्छन् र त्यहाँबाट जान्छन्। उक्त फाइलले सजाउँदै नर्सले भन्छन्, तिम्रो चिनेजानको को छ यहाँ? कृष्णले आफ्नो कोही पनि नभएको जानकारी दिँदै मुन्टो हल्लाउँछ र बाको हातमा एक तमासले चलिरहेको घडीतर्फ हेर्न थाल्छ। ल त्यसो भए घरको को छ झट्टै बोलाऊ, बालाई गाह्रो भयो भनेर, जाऊ छिटो। यति भनेर नर्स अन्य बिरामीलाई हेर्नतर्फ जान्छे। उसले मुखसम्म ढाकिएको बुवातर्फ हेर्छ। उसले आफ्नो बुवालाई एक नासले गहिरो गरी हेरिराखेको हुन्छ। गहिरो निद्रामा आनन्दसँग निदाएका देख्छ। उसलाई कतै पनि लाग्दैन कि उसको बुवालाई कति गाह्रो अप्ठ्यारो भएको छ भनेर। बरु उसले आफ्नो बुवालाई यसरी आनन्दसँग आराम गरेर पहिलोपटक निदाएको देख्दै थियो, जुन पहिले कहिले देखेको थिएन। एकपटक यस्तै निद्रामा निदाएकी आफ्नी आमालाई देखेको थियो, जो उठ्नसम्म नसकेर बाँकी रहेका दाई काका र पँधेर ठुलबाले समातेर बोक्नु परेको थियो। ऊ सानै थियो। आमालाई उठाउनको लागि नै त्यसपछि मान्छेहरूले आमालाई घाट लगेका थिए। त्यसपछि आमा कहिले फर्केर आएकी थिएनन्। उसले आफ्नो पिता पनि कतै त्यही निद्राको शिकार त भएनन् भनेर डरले हात कपकाउँदै हात समाउन पुग्छ। हात निर्लज्ज चिसा र कठोर थिए, तर यहाँ उसकी आमालाई जसरी उठाउने उसका दाई थिएनन्, छिमेकी काका थिएनन् र पँधेर ठुलबा पनि थिएनन्। एक मनले बासित निदाएका हुन्, कसैले लैजाने छैन भनेर उसलाई ठुलो आशा पनि लाग्छ। फेरि रिसाएको चर्को स्वर सुन्छ नर्सको, झट्टै जाऊ घर र को छ लिएर आऊ भन्ने अन्तिम शब्दहरूले ऊ त्यहाँबाट उठेर दौडिन बाध्य हुन्छ। उसको मनले छाप छोड्छ। सासले मानव कुनै दौडको हिस्सा लिए जसरी चल्न थाल्छ। मुटुको धड्कन कानमा ठोकिँदै हुन्छ। उसको मनले जोड जोडले भनिराखेको हुन्छ, घर गएर कसलाई बोलाउने? र ऊ रणभुल्लामा चक्कर खाए जस्तो महसुस गर्छ। केही समयको दौडपछि ऊ त्यही बरपिपलको बिचमा आएर थकान मार्छ। एक्कासी बाले भनेको कुरा सम्झिन्छ कि उसका बा आमाले बिहेपछि लामो समयसम्म सन्तान नभएर यही बरपिपलको पूजा गरेर उसलाई जन्माएको कुरा बताएको सम्झिन्छ। बाको स्मृति पटलबाट रहेको अनुहार सम्झिँदै गाउँतर्फ बाटो हेर्छ। गाउँको रूपरेखा छवटा विशाल डाँडाले ढाकेको हुन्छन् र राक्षस जस्तो आफ्नो आहार पर्खाइमा कुर्दै बसेको त्यो सोसाएको र छाल हालेको कडाइको आवाजले उसको मुटुको धड्कनलाई मिल्दै हुन्छ। हेर्दामा अजिङ्गर चट्टानी पहाड र सुन्दामा यमराजको बाणी जस्तो कर्णालीको आवाज उसको दिमागमा नाच्न थाल्छन्। हारे जसरी भुइँतर्फ नजर लैजाँदा पो बल्ल चाल पाउँछ कि उसले चप्पल त त्यही मेडिकलको ढोकामा छोडेछ भनेर। बाले मार्छन् भन्दै आएको बाटोतर्फ फर्किएर जानै लाग्दा उसको कानमा नर्सले भनेको कुरा गुन्जिन थाल्छ। हतार जसरी कृष्ण गाउँतर्फकै बाटोमा आफ्ना नाङ्गा पाइला बढाउँछ। उसको अगाडि हुन्छ यमराज कर्णाली, आरपार गराउने वर्षौँ पुरानो ऊ जस्तो सारा गाउँको जीवनको डोरी तुइन हुन्छ। कृष्णको गाउँको भविष्य सरकारी बजेटमा होइन, न ईश्वरमा न त शिक्षा स्वास्थ्यमा नै अडिएको छ। सारा गाउँको भविष्य त्यही डोरीले वर्षौँदेखि धान्दै आएको छ। ऊ तुइनमा सवार हुन्छ र बल लगाएर डोरी तान्न थाल्छ। मानव ऊ आफ्नो भविष्य तान्दैछ। तान्दै जाँदा उसको यात्राले पनि प्रारम्भिक दूरी तय गर्दै हुन्छ। सदरमुकाम आउँदै यही तुइनमा बस्दै उसले आफ्नो बुवालाई सोधेको प्रश्न सम्झिन्छ, बा हाम्रा मन्दिरका देवीले भन्दा त यही तुइनले जीवन बचाइदिएको छ नि, ती देवीलाई पुज्नु भन्दा यही तुइनलाई पुजे के होला? उसलाई याद आयो थोते मुस्कानमा उसका बाले उसलाई हेर्दै मुस्कुराएको। बाले कुनै जवाब दिएका थिएनन्, बरु आश गर्दै भनेका थिए, त राम्रोसँग पढेर नेता बन्न अनि हाल्लास पुल। उसका बाले तानेको डोरीबाटको आवाज र बाको मुखबाट आएको ऐया ऐयाको आवाज उस्तै उस्तै थियो। पुल पुल फेरि कुन भगवानको नाम हो? उसले प्रति प्रश्न गरेको सम्झिन्छ बाप्रति, जसको जवाफमा बाले सिर्फ मुस्कुराइदिएका थिए। अहिले उसले तान्दै गर्दा पनि ठिक उस्तै आवाज आइरहेछ। स्मृति लोकबाट फर्किएर जब उसले आफ्नो मन मस्तिष्क यथार्थमा ल्याउँछ तब देख्छ निखर निलो मुख बाहुँदै गरेकी कर्णाली, जो हेर्दा लाग्छ सदियौँदेखि भोकी छ। उसका आँखाले निलो कर्णाली र निलो आकाशको फरक थाहा पाउँदैनन् र आँखा तिरमिराउन थाल्छ। उसले अम्बर र धरती एकै ठाउँमा आएर मिसिएको देख्छ। आफू धरती र आकाशको मिलनमा बीचको साक्षी भएको पाउँछ र एउटा जोडको आवाजले उसलाई चकित पारिदिन्छ। उसले महसुस गरिहाल्छ उसको हातको डोरी ढिलो हुँदै छुट्दैछ। उसले आफूलाई रोक्न खोज्दा खोज्दै पनि धरती र आकाशको त्यो मिलनमा आफूलाई मिसाउनबाट विफल हुन्छ। कानमा रेडियोले बोलेको सुनिन्छ गोली भन्ने शब्द, डाक्टरले नर्सलाई भनेको आयोडिन शब्द गुन्जिन्छ र कान थुनिन्छन्। उसलाई कर्णाली नामक आकाशले निल्छ। ऊ भित्र कतै डुब्दै जान्छ र देख्छ सिटामोल नै सिटामोलका बट्टाहरूले उसलाई घेरिरहेछन्। मानव उसको अगाडि सिटामोलको गोलीको खजाना खोलिएको छ। ऊ हरसम्भव प्रयास गर्छ ती गोली समाउन, तर हर प्रयास विफल हुन्छ। एक्कासी आएको चम्किलो प्रकाशले उसको आँखा खान थाल्छ। आँखा बिस्तारै उगारेर हेर्दा आफूले आफ्नी आमा र आफ्नो बुवाको सामु पाउँछ। ऊ खुसीले उड्न थाल्छ। उसका खुट्टाले जमिन छोड्छन्। सिटामोलका बट्टाहरूलाई चिर्दै ऊ आमा बा सामु जान्छ। दुवै हात समाउँदै कालान्तरमा विलिन हुन्छ। धन्यवाद। यो कथा चाहिँ कस्तो भन्दाखेरि अब अलिकति यसले फरक साउन्ड गर्ला, तर मलाई चाहिँ के थियो भन्दा आन्दोलन हुन्छन्, क्रान्तिका लागि आन्दोलन हुन्छन्, परिवर्तनका लागि आन्दोलन हुन्छन् र भूपी शेरचनले भनेकै छन् कि दुई चार सपुत नमरे देश पनि बन्दैन भनेर। सो आन्दोलन भएर मृत्यु भनौँ न एक किसिमले सहर्ष स्वीकारेका ती शहीदहरूको त दुःख आफ्नै ठाउँमा छँदैछ, तर त्यही समयमा नेपालको कुनै एउटा दुर्गम ठाउँमा सिटामोल नपाएर पनि मरेकै मान्छे पनि छन्। हामीले आन्दोलनमा गोली लागेर मरेकालाई सरकारले मारेको नाम पनि दिन्छौँ, होला नहोला। तर मलाई यो पनि प्रश्न उठ्छ कि त्यो सिटामोल नपाएर मर्ने पनि त सरकारले मारेको नागरिक हो। तिनको आवाज कहिले सुनिन्छ र कसले सुनाउँछ? सिर्फ यी कल्पनाको एउटा सानो बिन्दुबाट टेकेर मैले यो कथा लेखेको थिएँ। आशा छ तपाईँले मन पराइदिनु भयो होला। धन्यवाद फेरि पनि। मैले अघि नै भने कि मलाई चाहिँ कविता लेख्न अलिकति गाह्रो हुन्छ, तर प्रयास चाहिँ सक्दो गर्छु, आफूले सक्दो प्रयास गर्छु। सो एउटा सानो कविता, यो पछि एउटा कविता, अनि मैले सक्छु पनि होला। यो कविता चाहिँ कस्तो छ भन्दाखेरि यस कविताको मैले बिर्सी पनि सकेँ कसरी आएको थियो कविता मेरो दिमागमा भन्दा। तर यो कवितामा एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि यो कवितामा दुईवटा शब्द प्रयोग गरिएका छन्, एउटा आधी, एउटा आदि। सो पहिलो आधीलाई तपाईँले हाफ आधी धको धी सम्झिनुपर्छ, अर्को आधीलाई तपाईँले आदि एसेट्राको आदि सम्झेर चाहिँ तपाईँले बुझ्न सजिलो होला, फेरि कन्फ्युज हुनसक्छ भनेर। सो कविताको शीर्षक चाहिँ तिम्रो आधी म मेरो आधी तिमी, सरी तिम्रो आधी म मेरो आधी त्यही, तिम्रो आधी म मेरो आधी त्यही। कविता यसरी सुरु हुन्छ, छोटो कविता छ। तिमी जे म त्यही, तिम्रो आधी म मेरो आधी त्यही, तिमी मेरो म तिम्रो सही, तिम्रो नभए म रहन्न कहीँ, तिम्रो आधी म मेरो आधी त्यही। बन्छु तिम्रो बन्नु मेरो, भन्नु तिमी सुन्नु मेरो, बोल्नु तिमी लेख्नु मेरो, आउनु तिमी पाउनु मेरो। कलम कापी हातमा लिई मनका सबै बहकही, तिमीलाई साँची राखी त्यही, गलत पनि हुन्छ सही, तिम्रो आधी म मेरो आधी त्यही। मनले बोले खोल्ने म, हेर्दा तिमीले झुल्ने म, गाउने तिमी झुम्ने म, बास्ना तिमी फुल्ने म। बोले तिमी झुल्ने सही, गाउँदा तिमीले फुल्ने मै। तिम्रो आदि म, मेरो आदि त्यही। तिम्रो आदि म, बाँकी मेरो आदि खै? तिम्रो आदि म, मेरो आदि त्यही। बस सम्पूर्ण मेरो आदि त्यही। धन्यवाद। कस्तो लाग्यो तपाईँहरूलाई? मैले चाहिँ कविता भने पनि बुझ्दा पनि बुझ्दिनँ कि अलिक सजिलै। त्यो कवितालाई लेखेर एकछिन हेरेर मात्र हो, सजिलै बुझ्न सकिन्न पनि। कविताको विधा नै त्यस्तो हो। लेखाइमा सबैभन्दा कठिन विधा नै कविता हो, किनभने तपाईँलाई छोटो शब्दमा धेरै कुरा भन्नुपर्छ। त्यस्तै अर्को कविता छ, यसको शीर्षक छैन। यो कविता मैले पहिलो वर्षको हाम्रो कलेजमा पनि सुनाएको थिएँ। यो कविताको चाहिँ पृष्ठभूमि भन्नुपर्दाखेरि मैले धेरै यस्ता, यो कविता पनि एउटा प्रेमिल कविता नै हो। मलाई चाहिँ त्यस्तो देशप्रतिकोमा चाहिँ कविता लेख्न पनि आउँदैन, खै साथीहरूले कसरी सक्छन्। मान्छे मुक्तक भन्न यहाँ तयार छन्, मलाई एउटा कविता भन्न गाह्रो लाग्छ। तर यो कविताको पृष्ठभूमि भन्दा मैले यस्ता धेरै मान्छेसँग भेट हुन्छ, धेरै मान्छेलाई मैले देख्छु जसले रात त मन पराउँछन्, तर उनलाई त्यो रात पूर्णिमाको हुनपर्छ। मलाई अनौठो लाग्छ। रात मन पराउने मान्छेले पूर्णिमा कसरी मन पराउँछन्? पूर्णिमा त उज्यालो हुन्छ, रातको नाम पो हो। मलाई लाग्छ कि रात मन पराउनेले औँसीको रात मन पराउने मान्छेले बल्ल रात मन परायो। त्यस्तै खालको एउटा सन्दर्भसँग अलिकति आफ्नो मत नमिलेको कारणले जाहेर गरिएको एउटा कविता हो यो मेरो चाहिँ। मलाई औँसी मनपर्छ। यदि म भन्छु, बोल्छु र लेख्छु कि मलाई रात मनपर्छ, त्यो रात औँसीकै हुनुपर्छ। रात मन पराउनेले पूर्णिमा कसरी मन पराउन सक्छन्? रात त निर्लज्ज अन्धकार पो हुनुपर्छ। रातमा त सिर्फ आफ्नो बोली सुनिनुपर्छ। रातले त सिर्फ दुःखलाई झल्काएको पो हुनुपर्छ। हो, त्यही भएर मलाई रात मनपर्छ र त्यो रात औँसीकै हुनुपर्छ। रातले सिर्फ सुन्छ, सिर्फ हेर्छ मलाई, न कि जवाब दिन्छ, न केही देखाउँछ मलाई। रात त सिर्फ मेरै हुनुपर्छ। तिम्रो दिनको जस्तो जलन होइन मेरो रात। तिम्रो दिनमा लागेको सूर्यको जलन जस्तो होइन मेरो रात। मेरो रातले त रातलाई सेलाउने काम गर्छ। तिम्रो दिनको जस्तो उज्यालो होइन मेरो रात। मेरो रातले त दिनभरिका दुःखलाई केलाउने काम गर्छ। म बोलिराख्छु, त्यो अँध्यारोले मेरो बोली सुनिराख्छ। म हेरिराख्छु, त्यो अँध्यारोले मलाई निलिराख्छ। मेरो दीपले भरिपूर्ण भोलिलाई कल्पिन्छ यो रातले। त्यही सोचेर म रातलाई कल्पिने गर्छु। फेरि भेटौँ न त भन्छ यो रातले, म मुन्टो हल्लाई हुन्छ मात्र भनिदिन्छु। यदि रात मनपर्छ भने औँसीसँग प्रेमै हुनुपर्छ। यदि म भन्छु, बोल्छु र लेख्छु कि मलाई रात मनपर्छ, त्यो रात तिमीसँगै हुनुपर्छ। धन्यवाद। श्रृङ्खलाहरू सकिए। तपाईँहरूले दिनुभएको समय, तपाईँहरूले सुनिदिनु भएको एउटा कुरा के याद आउँछ यसरी अगाडि गएर भन्न पाउँदा त एउटा सौभाग्यशाली कुरा हो। तर एउटा हिन्दीमा एउटा कुरा के भनिन्छ, त्यसलाई नेपालीमा अनुवाद गर्दाखेरि चाहिँ कोही मान्छेले तिम्रो कुरा सुनिराखेको छ भने तिमीले भनेको कुरा ठुलो होइन, त्यो मान्छेले सुनिदिने बडप्पन ठुलो हो भन्छ कि। सो वक्ताभन्दा श्रोता ठुलो हुन्छ यदि त्यसले सुनिराखेको छ भने। वक्ताको काम बोल्ने हो, तर श्रोताको काम सुन्ने मात्र होइन, बुझिदिने पनि हो। त्यही भएर तपाईँ अहिले श्रोता हुनुहुन्थ्यो, मेरो बोल्नुभन्दा ठुलो कुरो तपाईँको सुनिदिनुको बडप्पनलाई चाहिँ मैले सम्मान गर्दै र फेरि पनि क्लब हाउस सिफललाई, हाम्रो स्वाग नेपाललाई र सम्पूर्ण यहाँ उपस्थित भइदिनुहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. यस्तै मौकाहरू पाइराखुन् लेखकहरूले, भन्नेहरूले। Thank you, thank you so much.